त्यस्तो धेरै खासै चेन्जेस भएको छैन, जस्तै लाइक म्युजिक भिडियोदेखि लिएर कोरियोग्राफीदेखि लिएर लगभग मैले ग्ल्यामर एन्ड मोडलिङमा जे जे गर्नुपर्ने सबै नै गरिसकेको छु, मुभी बाहेक। अहिले अब चेन्जेस, रिसेन्टली देखेको चेन्जेस चाहिँ मैले भन्नुपर्छ, पेमेन्टको कुरामै आउँछ फेरि। लाइक पहिला चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि कसैले मलाई इभेन्टको लागि होस्ट अर लाइक कोरियोग्राफीको लागि बोलाउनु भयो भने चाहिँ उहाँहरूले अब जुन हाम्रो चार्जेस हुन्छ त्यो कुरा गर्नुहुन्थ्यो, त्यसमा पनि लाइक डिस्काउन्ट माग्नुहुन्थ्यो कि अब अलिकति मिलाउनुहोस् ब्ला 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 भन्नुहुन्थ्यो होइन। अनि अहिले चाहिँ कस्तो छ भन्दाखेरि मैले सर्टेन एउटा भन्छु, होस्ट गरेको यति अरू लाइक कोरियोग्राफी गरेको यति, उहाँहरूले बरु जति मैले अमाउन्ट भनिरहेको हुन्छु अझै थप्नु भन्छ, तर म्याम तपाईँले नै मेरो इभेन्ट गर्नु पऱ्यो भन्नुहुन्छ अहिले चाहिँ। पहिला पहिला चाहिँ इभेन्ट गरिसकेपछि पनि like you have to call all the time, like एक एक दिनमा भोलि हालिदिन्छु पैसा, पर्सि हालिदिन्छु या पेमेन्ट दिन्छु भनेर पनि हुन्छ नि। एउटा इभेन्ट गरिसक्यो 3 महिना 6 महिना चाहिँ बल्ल बल्ल पेमेन्ट पाइन्थ्यो। अहिले चाहिँ लाइक इभेन्ट हुनुभन्दा 1 महिना अगाडि नै उहाँहरूले अकाउन्टमा डिपोजिट गरिदिनुहुन्छ कि। So that's the only difference अहिले मैले देखेको कुरामा चाहिँ इन्टरनेसनल पेजेन्ट जितेर आएपछि चाहिँ।
Brought to you by
Live on the evening show at 6.
Good evening, ladies and gentlemen. You're watching Himalaya TV HD, and I would like to welcome you all to this brand new episode of Live On the Evening Show at 6. I'm Rita Kattel, the host of this show, and I would like to wish you all a very happy new year 2020. 2019 को 365 दिन कटाएर अब चाहिँ आजबाट हामी फाइनली 2020मा प्रवेश गरेका छौँ। सो त्यसकारण यो 2020 सम्म आइपुग्दा यहाँले दिनुभएको अथाह माया, अथाह प्रेम, अथाह सपोर्टको लागि thank you so much from the bottom of my heart भन्दै यहाँहरू सम्पूर्णलाई यो नयाँ वर्ष 2020 को चाहिँ हार्दिक मङ्गलमय शुभकामना पुनः एकपटक। वेल, कार्यक्रममा आज पनि नयाँ एपिसोड र नयाँ गेस्टको साथमा भनौँ, आज हामीसँग एकदमै स्पेसल गेस्ट हुनुहुन्छ। Talking about our guest for today, she is a model by profession र उहाँले चाहिँ she is been doing this choreography thing since so long र रिसेन्टली चाहिँ उहाँले मिस कस्मोपोलिटन वर्ल्ड 2019 को अवार्ड जित्नु भएको छ, नेपालबाट रिप्रेजेन्ट गरेर नेपाललाई एकदमै प्राउड फिल गराउनु भएको छ। सो उहाँलाई चाहिँ आजको दिनमा हामीले एज अ गेस्ट निम्ति आएका छौँ। सो अहिलेको लागि चाहिँ without any delay, let me welcome our guest. She is none other than Miss Priya Rani Lama. Hi and welcome to this show.
Thank you so much.
Well, so how is everything going on?
Everything is cool, hectic and like exhausted, fun, like everything at the same time भन्नुपर्छ।
एकदम मिक्स्ड छ फिलिङ्स चाहिँ।
Yeah.
अनि अब भर्खरै यहाँले मिस कस्मोपोलिटन वर्ल्ड 2019 जुन मलेसियामा भएको थियो जितेर आउनु भएको छ, त्यसको लागि firstly congratulations and also happy new year 2020.
Thank you so much. Thank you so much and happy new year 2020 to all the Himalayan TV family.
Thank you so much. Well, so यहाँले चाहिँ अब भर्खरै मात्र यो टाइटल जित्नु भएको छ, नेपाली हामी नेपालीलाई चाहिँ एकदमै यो गर्वको कुरा पनि हो होइन। सो अलिकति हामीलाई अलिकति ब्रिफमा, there are lots of people who wants to know about this हुन्छ नि, मिस कस्मोपोलिटन वर्ल्ड चाहिँ के हो त एक्ज्याक्टली? योभन्दा अगाडि चाहिँ हामीले यो टर्म नसुनिरहेको होइन, भन्दा पनि फ्यामिलियर नभइरहेको होइन। सो नेपालबाट चाहिँ पहिलो पटक यहाँले रिप्रेजेन्ट गरेर यो टाइटल नेपालमा ल्याइसक्दाखेरि चाहिँ we all are happy and at the same time we want to know in details के लाइक हुन्छ नि, कसरी यहाँ जानुभयो, जर्नी कसरी स्टार्ट भयो, के के भयो, अलिकति बताइदिनुहोस् न।
So Miss Cosmopolitan World 2019मा चाहिँ म गएँ नेपाल रिप्रेजेन्ट गर्न, बट 2018बाट चाहिँ नेपालले रिप्रेजेन्ट गर्दै थियो।
ए ओके, अलराइट
2018मा चाहिँ औरुषा थापा मगर बहिनीले रिप्रेजेन्ट गर्नुभएको थियो र उहाँले चाहिँ बेस्ट ट्यालेन्टको अवार्ड पनि जित्नुभयो।
अलराइट,
सो मैले चाहिँ हुन्छ नि जहिले पहिलादेखि नै मेरो चाहिँ एकदमै धेरै इच्छा इन्टरनेसनल पेजेन्टमा जाने, लाइक हुन्छ नि मिस वर्ल्ड भन्ने पुरा सपना थियो होइन।
अह अह
त्यही क्रममा चाहिँ मेरो एकजना अर्मेनियामा साथी हुनुहुन्छ, मिस अर्मेनिया याना भन्ने, याना ग्रिन भन्ने, ऊ चाहिँ धेरैवटा पेजेन्टहरूको नेसनल डिरेक्टर हो आफ्नो कन्ट्रीबाट।
अह अलराइट,
सो उसले चाहिँ मलाई के भन्यो भन्दाखेरि चाहिँ प्रिया, हामीलाई नेपालबाट एकजना रिप्रेजेन्ट गर्ने मान्छे चाहिरहेछ, we need a Miss Nepal represent गर्नको लागि, so if you are interested like एकचोटि सोच न भनेर। सो मैले सोचेँ या सोच्नुपर्ने कुरा केही छैन, like just tell me like what I have to do भनेर। सो फर्म फिलअप गरेँ एन्ड then हाम्रो जो अमेलिया लिउ हुनुहुन्छ मेन फाउन्डर, उहाँसँग मेरो इन्टरभ्यू भयो। सो सेलेक्ट भएँ। त्यसपछि लाइक 5-6 मन्थ अगाडि थाहा थियो म जाँदैछु भनेर। अनि त्यसपछि हल्का अब प्रिपरेसन गर्ने टाइम त त्यति खासै भएन मसँग, किनकि ट्राभल गरेर हुन्छ बेसी। तर कस्तो भन्दाखेरि म आफै पनि एउटा इभेन्ट कोरियोग्राफर भएको कारणले गर्दा एभ्री डे मेरो प्रिपरेसन त्यतिकै भइरहेको हुन्थ्यो, जब कि म अरूलाई ग्रुमिङ गराएर हुन्थेँ, क्वेसन आन्सरको प्रिपरेसन गराएर हुन्थेँ। सो योपल्ट चाहिँ उनीहरूको फिफ्थ इयर हो मिस कस्मोपोलिटन वर्ल्ड, मलेसियाको कोलालाम्पुरमा हुन्छ एभ्री इयर, अमेलिया प्रोडक्सनले अर्गनाइज गर्नुहुन्छ। सो फिफ्थ इयरमा चाहिँ 32वटा कन्ट्रीले रिप्रेजेन्ट गर्नुभएको थियो and I am one of them. र अब अनेस्टली भन्नुपर्दा I was like expecting top 10सम्म चाहिँ पुग्छु होला सायद, लाइक एटलिस्ट टप 10सम्म पुगोस् भनेर।
हजुर।
एन्ड then top 10मा पुगिसकेपछि क्वेसन आन्सर राउन्ड हुन्छ, टप 5सम्म पुग्यो भने पनि लाइक त्यो फोर्थ रनर भयो भने पनि मेरो लागि धेरै ठुलो कुरा हो भन्ने मैले सोचिरहेको थिएँ। किनकि अब त्यही हो, इन्टरनेसनल पेजेन्टमा सबै कुरा हेर्छन् उनीहरूले, तिमी कुन कन्ट्रीबाट छौ, तिम्रो सपोर्टर्स एन्ड लाइक हाम्रो त अब धेरै स्पोन्सर्स पनि हुँदैनन्, सबै कुरा आफूले म्यानेज गर्नुपर्ने हुन्छ। सो त्यो कारणले चाहिँ मलाई डाउट भइरहेको थियो काहीँ न काहीँ, लाइक विनर नै चाहिँ हुँदिनँ होला भनेर। अनि लाइक तर केही न केही चाहिँ हुन्छु जस्तो लाग्यो। सो नेपालबाट गइसकेपछि अब दसैँको टाइममा सबैजना मजाले इन्जोय गरिराख्नु भएको थियो। म चाहिँ त्यतिखेर अब मलेसियामा थिएँ अनि घरदेखि टाढा लाइक 20-22 डेज जति मलेसियामा बस्नु पऱ्यो। अनि ट्यालेन्ट राउन्ड भयो, ट्यालेन्ट राउन्डमा चाहिँ नेपाल फर्स्ट रनअप भयो त्यतिखेर। सो अलिकति एउटा होप आयो कि, किनकि लाइक गएको 1 विकमै नै तिमीले काहीँ न काहीँ एउटा मार्क छोड्यौ नि त, नेपाल पनि छ है यो पेजेन्टमा भनेर। किनकि त्यत्रो 32वटा कन्ट्रीमा फर्स्ट रनअप हुनु मिस ट्यालेन्ट लाइक ट्यालेन्ट राउन्डमा चाहिँ not a joke. सबैले आफ्नो पर्फर्म गर्नुभएको थियो, एकदमै ट्यालेन्टेडहरू हुनुहुन्थ्यो। सेकेन्ड रनअप न्युजिल्यान्ड हुनुभयो, उहाँले चाहिँ गीत गाउनुभएको थियो। मैले चाहिँ dance, Tamang solo dance plus rape केसको बारेमा चाहिँ एक्टिङ गरेको थिएँ, जुन चाहिँ मैले चाहिँ लाइक भर्बली बोलेर नै एक्टिङ गरेको थिएँ।
ए, alright. Uh-huh.
केही प्रिपेरेसन थिएन, तर जुन अहिले हाम्रो नेपालमा रेप केस एन्ड अल भएर त्यही सम्बन्धी चाहिँ मेरो दिमागमा कुदिरहेको थियो। अनि सो मैले सोचेँ डान्स मात्रै गरेर भएन, ट्यालेन्ट भनेको नाच्न त जो पनि सकिहाल्छ कोरियोग्राफी गऱ्यो भने। So I need to do something like जसले गर्दाखेरि अब मिस सोसियोलोजीदेखि अरू कुराबाट हेरिराख्नु भएको थियो होइन, एटलिस्ट म्यासेज जाओस् कि कसैले केही पोर्ट्रे गर्दैछ जुन चाहिँ हाम्रो नेपालमा भइरहेछ भनेर चाहिँ मैले एक्टिङ पनि गरेँ। एन्ड फर्स्ट रनअप भएँ, विनर चाहिँ जापान हुनुभयो त्यतिखेर। सो काहीँ काहीँ भित्रबाट चाहिँ एउटा एकदम हुन्छ नि राम्रो फिलिङ्स आएर थियो, केही चाहिँ हुन्छु कि जस्तो लागिरहेको थियो। सो त्यही भन्नुपर्ने हुन्छ।
अनि त्यस पछाडि चाहिँ लाइक त्यो क्राउनिङ मोमेन्टलाई अहिले सम्झिनु पऱ्यो भने चाहिँ how was the feeling हुन्छ? पक्कै पनि मिक्स फिलिङ्स थियो होला, सबै कुरा डर, नर्भस, एक्साइटमेन्ट सबै कुरा थियो होला। बट then जब होस्टले अनाउन्स गर्नुभयो कि the winner is Nepal of Miss Cosmopolitan World 2019 भन्दाखेरि चाहिँ how was the feeling? त्यो मोमेन्ट अहिले डिस्क्राइब गर्नु पऱ्यो भने चाहिँ कसरी गर्नुहुन्छ?
ओके, सो अहिले सम्झिँदा पनि गुजबम्स पुरै आउँछ होइन। इभन लाइक तपाईँले मिस सोसियोलोजीको पेजमा हेर्नुभयो भने मैले हाम्रो जो त्यहाँको सिइओ छ उसलाई मैले यस्तो गरिरहेको छु कि फोटोमा चाहिँ I was asking her can you pinch me भनेर मैले क्राउन लगाइसकेपछि उहाँलाई सोधिरहेको थिएँ। सो त्यतिखेर चाहिँ के भयो भन्दाखेरि सेकेन्ड रनर अप नेदरल्यान्ड, अनि त्यसपछि first runner up Malaysia and fourth runner up Russia and त्यसपछि फिलिपिन्स र म बाँकी भएँ। भनेपछि उहाँले समथिङ अब रिजल्टमा के भयो, थर्ड रनर अप र विनर मात्रै बाँकी थियो र टप 5मा फिलिपिन्स र म बाँकी भएँ दुईजना। यसो भने एकजना जो थर्ड रनर अप हुन्छ बाँकी भनेको विनर हुने हो, जब कि अरू केसमा चाहिँ बाँकी हुने चाहिँ first runner up winner हुने गर्छ।
Winner.
सो त्यो भएको कारणले हुन्छ नि अब फिलिपिन्स वा पुरै अब लाइक एकदमै एकदमै राम्री हुनुहुन्छ उहाँ होइन, मजाले पोज दिएर स्माइल गरेर बस्नुहुन्छ। म चाहिँ स्माइल पनि गर्न सकिरहेको थिएन, लाइक हुन्छ नि my like whole face like खुट्टा पनि कामिरहेको थियो, गाला पनि पुरा सेक भइरहेको थियो कि आफूलाई लिटरली फिल भइरहेको थियो, किनकि डर लागिरहेको थियो। अब टप 5सम्म पुगेँ, किनकि अब जो स्ट्रङ कन्टेन्डरहरू हुनुहुन्थ्यो उहाँहरू already second runner first runner भइहाल्नु भयो होइन। फिलिपिन्स पनि स्ट्रङै मान्नुपर्छ, you know like प्याजेन्टको वर्ल्डमा उहाँहरू धेरै अगाडि हुनुहुन्छ country. So I was like finger cross गरिरहेको थिएँ के हुन्छ के हुन्छ भनेर होइन। अनि थर्ड रनर अप फिलिपिन्स भन्ने बित्तिकै बाँकी म भएँ। अनि यताउता पछाडि हेरेँ मैले अरू कोही बाँकी छ कि भनेर पनि लिटरली अझै पनि विश्वास लागेन
Still you were in a doubt कि कोही पो छ कि भनेर थिएन।
या अझै कोही बाँकी छ कि भनेर यताउता पछाडि पनि हेरेँ मैले। एन्ड then जो होस्ट हुनुहुन्थ्यो ऊ मेरो नजिक थियो, म पुरा आँखाभरि आँसु आइसक्यो, उसलाई हग गरेँ मैले होइन। स्टेफनीलाई, ऊ चाहिँ युएसएबाट आएको थियो अनि हाम्रो टिम लिडर पनि हुनुहुन्थ्यो कि खासमा उहाँ चाहिँ, उहाँलाई हग गरेँ। एन्ड then अगाडिकै क्राउन लाउनेसम्म पनि विश्वास लागेको छैन, मेरो होल पिक्चर लाइक हेर्नुपर्ने हुन्छ सबैमा मैले अनुहार बिगारेको छु कि, किनकि मैले एक्सपेक्ट गरेको थिएन होइन। अनि लाइक अब म हात यस्तो गर्छु या स्माइल गर्छु, मैले त्यो केही प्रिपेयर गरेको थिएन।
हजुर।
I was expecting second रनरसम्म सायद हुन्छ कि भनेर। सो त्यो विनर भएपछि सबै फोटोमा फेस बिग्रिएको छ, अहिले पनि विश्वास लाग्दैन। तर जब जब त्यो घर गएर क्राउन हेर्छु, यो स्यास लाउँछु, फाइनली फिल हुन्छ यस मैले चाहिँ इन्टरनेसनल पेजेन्ट नेपालमा मात्र होइन इन्टरनेसनल पेजेन्ट पनि जितेर आफ्टर लाइक so long, like 11 years, 11 वर्ष लाग्यो मलाई यहाँसम्म पुग्नको लागि। मिस टिन धरान 2008बाट स्टार्ट गरेँ, मिस पूर्वाञ्चल फर्स्ट राउन्डदेखि लिएर मिस नेपाल दुई दुईचोटि गएँ। सो अहिले म यस्तो सोच्दाखेरि चाहिँ अस्ति मिस पूर्वाञ्चल 2019को फिनाले हुँदाखेरि मैले स्पिच पनि दिएँ, उहाँहरूले मलाई सम्मान गर्नुभएको थियो। अनि त्यतिखेर मैले सबैजनालाई भने पनि, जुन तपाईँले टेलिभिजनमा देख्नुहुन्छ, जुन अब पत्र पत्रिकामा देख्नुहुन्छ, त्यो त्यत्तिकै सजिलो हुँदैन। मेरो जर्नी हेर्ने भने 11 वर्षपछि मिस नेपालमा दुईचोटि पार्टिसिपेट गरेर फाइनली इन्टरनेसनल पेजेन्ट जितेँ। कसरी भन्दाखेरि हार्डवर्क त आफ्नो ठाउँमा छँदैछ, अर्को भनेको पेसेन्स, तपाईँ कतिको धैर्यता राख्नुहुन्छ त्यसमा। यदि मैले अब यहाँ
The level of dedication चाहिँ यहाँबाट देखिन्छ नि। I was coming like हुन्छ नि त्यो टपिकमा पनि, you went to Miss Purvanchal, Miss पूर्वाञ्चलमा first रनअपको title जित्नुभयो, त्यस पछाडि you went to Miss Nepal होइन, मिस नेपालमा पनि दुई दुईचोटि गइसक्दाखेरि हुन्छ नि मान्छेलाई कस्तो हुन्छ नर्मली हामीलाई त्यो हुन्छ नि चाहना हुन्छ, इच्छा हुन्छ होइन, हामी जान्छौँ, त्यस पछाडि भएन भने okay so this thing is not for me, so I have to do something new भनेर लाइक आफ्नो बाटो रोज्नुहुन्छ, but you were still there कि लाइक हुन्छ नि I need to do something, I have to gain something भन्ने खालको चाहिँ भाइब्स तपाईँबाट हामी एज अ अडियन्स हेर्दाखेरि पनि हामीलाई थाहा हुन्थ्यो होइन। त्यो कारणले गर्दाखेरि अब यहाँले भने जस्तै 11 वर्षको हार्डवर्क चाहिँ अहिले फाइनली त्यसले चाहिँ रिजल्ट दिएको छ भन्ने कुरा यहाँले गरिरहँदाखेरि I can see tears in her eyes होइन, त्यो कति कति भावुक भएर उहाँले भन्दै हुनुहुन्छ भन्ने कुरा मैले फिल गरिरहेको छु। एनिवेज, वेल सो मिस नेपालमा दुईचोटि पार्टिसिपेट गरिसक्दाखेरि चाहिँ यहाँले के सोच्नु भएको थियो हुन्छ नि, फर्स्टमा यहाँ जानुभयो, पछि सेकेन्ड टाइममा जाने बेलामा चाहिँ what was your thought कि लाइक रिगार्डिङ मिस नेपाल के सोचेर चाहिँ यहाँले फेरि सेकेन्ड टाइम पार्टिसिपेट गर्नुभएको थियो?
सो फर्स्ट टाइम 2010मा म फर्स्ट रनर भएपछि चाहिँ हाम्रो चाहिँ जहिले पनि मिस पूर्वाञ्चलको के हुन्छ भन्दाखेरि विनरले चाहिँ पूर्वाञ्चल रिप्रेजेन्ट गर्न जाने भन्ने कुरा हुन्छ। सो क्राइटेरिया चाहिँ मिट भएन विनरको चाहिँ, हाइट एन्ड अलले गर्दाखेरि 5'4" हुनुपर्ने हुन्छ।
Okay, alright, alright.
So त्यो कारणले गर्दाखेरि मलाई पठाउनु भयो। त्यतिखेर अब जस्ट 18 मात्रै, 18 19 मात्रै थिएँ। अनि I feel like मैले अझै बेटर गर्न सक्छु जस्तो लाग्यो, हतारिनु हुँदैन केही पनि कुरामा। सो मैले सोचेँ आफैलाई पनि मैले ग्रुम गर्नुपर्छ र ठिकै छ 2015मा, किनकि मैले 11बाट कोरियोग्राफी गर्दै थिएँ, अनि 2015मा फेरि एकचोटि ट्राई गर्छु भनेर मलाई कतिजनाले भन्नु पनि भयो, you are already like हुन्छ नि अब एमसी होस्ट गर्छौ, त्यसै गरी कोरियोग्राफरको रूपमा इस्टाब्लिस भइसकेपछि किन जानु पऱ्यो बेकारमा भन्ने कुरा गर्नुभयो क्या। अनि सिक्ने कुरा सिकिहाल्यौ नि भनेर लाइक 90% मान्छेले भन्नुभयो, 10%ले मात्र सपोर्ट गर्नुभयो, जुन चाहिँ मेरो फ्यामिली मेम्बर, मेरो mom and dad, because exactly they know like म के चाहन्छु भनेर। अनि मैले चाहिँ के भन्ने गर्थेँ भन्दाखेरि अरूले के भन्छ म सुन्थेँ होइन, कसैलाई पनि नाइ भन्दिनँ, स्माइल गर्दै सुन्थेँ, तर लास्टमा डिसिजन लिने भनेको मैले हो। म चाहिँ लाइफमा के सोध्छु भन्दाखेरि म लाइक हुन्छ नि एउटा सर्टेन एज हुन्छ मिस नेपालमा पनि पार्टिसिपेट गर्ने या कुनै पनि ब्युटी पेजेन्टमा 30 या 40 क्रस गरेपछि त मैले पेजेन्ट जित्न लाइक जान पाउँदिनँ। सो 40 पुगिसकेपछि 2015मा गएको भए बा म हुन्थेँ कि भनेर बा भन्ने क्वेसन मार्क आउनुभन्दा त I will participate भयो भने भयो, भयो भने हुन्न। तर 2015मा पनि टप 10 पनि नपुग्दाखेरि चाहिँ एकदमै चित्त दुख्यो, एकदमै धेरै रोएँ। त्यतिखेर चाहिँ भुइँचालो पनि आएको थियो होइन। एन्ड then television join गरेँ अनि मैले सोचेँ जे हुन्छ लाइफमा राम्रोको लागि हुन्छ। सायद त्यतिखेर म मिस नेपाल वर्ल्ड नहुनुको रिजन आज मिस कस्मोपोलिटन वर्ल्ड जित्न थियो होला होइन।
Exactly. Exactly. So whatever happens, happens for good भने जस्तै होइन।
एकदम Definitely.
Alright, so we'll continue our conversation, but then अहिलेको लागि चाहिँ it's time for the short commercial break. After the commercial, we'll be right back and we'll be talking with Miss Priya Rani Lama. For right now, enjoy this song.
Brought to you by.
Live On, the evening show at 6.
All right, we are back after that short commercial. You are still watching Himalaya TV HD. This is Live On, the evening show at 6, where we have Miss Priya Rani Lama on the studio. So, म यहाँसँगै कुरालाई कन्टिन्यू गर्न चाहन्छु, हुन्छ नि कति धेरै कुरा भइसक्यो होइन पेजेन्टको बारेमा। सो अब चाहिँ अलिकति पेजेन्टलाई छोडेर आउँ। You have done lots of music videos as well होइन, अनि म्युजिक भिडियोजमा चाहिँ what's your thoughts on like हुन्छ नि कन्टिन्युइङ it, अब फर्दर डेजमा चाहिँ के सोच्नु भएको छ?
मैले फिल गरे चाहिँ जस्तै म इभेन्ट होस्ट गर्न र कोरियोग्राफीमा बेसी बिजी हुन्छु। सो मान्छेको चाहिँ कस्तो हुँदो रहेछ, लिङ्कअप हुँदो रहेछ। तपाईँ यदि तपाईँको डिरेक्टरहरू या सिङ्गरसँग राम्रो लिङ्कअप छ भने तपाईँले त्यही अफर पाउनुहुन्छ। एजेन्सीको मान्छेसँग मेरो धेरै लिङ्कअप छ, सो उहाँहरूले चाहिँ कोरियोग्राफीको लागि नै बेसी मलाई अफर दिनुहुन्छ। म्युजिक भिडियो पनि अहिले चाहिँ मैले रिसेन्टली केही पनि गरेको छैन होइन, सो गर्दिनँ भन्न पनि सक्दिनँ, तर To be honest, I really enjoy hosting the event and choreographing the event rather than like music भिडियोमा प्ले गर्नुभन्दा एक दिनभरि होल डे लाइक घाममा कुदेर कुदेर जति मैले अर्न गर्छु, त्यति लाइक 2 घन्टामा मैले इभेन्ट होस्ट गरेर गर्छु।
Doing music videos.
सो अर्निङ अनेस्टली कुरा गर्नु पऱ्यो, किनकि like yes, name and fame सबैलाई चाहिन्छ, but to be honest, like यो फिल्डमा सर्भाइभ गर्नको लागि तपाईँको अर्निङ पनि राम्रो हुन जरुरी छ। सो म चाहिँ सबै पोइन्टबाट हेर्छु। जति मैले यत्रो वर्षसँग मिहिनेत गरेँ, त्यसको कुरा पनि उठ्नु पऱ्यो, सबै कुरा हुनु पऱ्यो। त्यो भयो भने चाहिँ सर्भाइभ गर्न सजिलो छ जस्तो लाग्छ। एन्ड लाइक म्युजिक भिडियोमा त्यही हो, अहिले फिल गरेको त्यही हाम्रो नेपालमा एउटा नराम्रो लाग्ने कुरा चाहिँ मलाई तपाईँ जतिसुकै एक्सपिरियन्स भए पनि, बहिनी तपाईँको त चिनेको मान्छे, मेरो बजेट छैन, यति उति भन्ने कुरा आउँछ कि। त्यो भयो भने चाहिँ मलाई एकदमै नराम्रो लाग्छ होइन। बरु ठिकै छ, बरु मलाई भन्नुहोस्, म फ्रीमा गरिदिन्छु, तर डिस्काउन्ट नमाग्नु भन्ने कुरा पहिला नै गर्छु क्या। सो त्यो भएर पनि हुनसक्छ म्युजिक भिडियोबाट म टाढा टाढै बसेको।
र अहिलेको लागि चाहिँ अब जस्तै अपार्ट फ्रम अर्निङ्सको कुरालाई छोडेर चाहिँ यहाँको इन्ट्रेस्ट चाहिँ एज अ मोडल म्युजिक भिडियोमा रोल प्ले गर्ने इन्ट्रेस्ट चाहिँ कतिको छ, के छ?
इन्ट्रेस्ट मैले हेर्नुहोस्, अब कामहरू आयो भने मैले कहिले पनि नाइ भन्दिनँ, तर सबै सोचेर बुझेर गर्छु। नाइ भन्ने छैन, तर if I have to choose, like अस्ति मलाई एउटा मुस्ताङमा गएर सुट गर्नु भने एकदमै राम्रो भिडियो थियो, अनि सेम टाइम लाइक 2 दिनपछि चाहिँ म मिस पूर्वाञ्चलको लागि जानुपर्ने थियो कोरियोग्राफीमा।
Okay, alright.
So I chose Miss Purwanchal because मैले भने नि, म्युजिक भिडियो दुइटामा चुज गर्ने भने म कोरियोग्राफी नै चुज गर्छु, किनकि सायद त्यो मलाई मनपर्ने कुरा भएको कारणले होला।
So you love doing हुन्छ नि कोरियोग्राफी एन्ड एङ्करिङ, यो कुराहरू चाहिँ लाइक मेड फर मी भन्ने खालको फिल हुन्छ यहाँलाई।
कोरियोग्राफी, या एकदम डेफिनेटली।
अलराइट, सो अब मिस कस्मोपोलिटन वर्ल्ड 2019 को विजेता भइसकेपछि लाइफमा आएको चेन्जेसको बारेमा पनि कुराकानी गरौँ। हामीले अफ एयर त अलिअलि कुराकानी गरिसकेका छौँ, एकदमै इन्ट्रेस्टिङ गफ हामीले अफ एयर भयो, बट then still on एयरमा पनि यहाँले भन्नु पऱ्यो भने चाहिँ चेन्जेस चाहिँ तपाईँले के के फाइन्ड आउट गर्नुभयो after winning the title?
Okay, so त्यस्तो धेरै खासै चेन्जेस भएको छैन। जस्तै लाइक म्युजिक भिडियोदेखि लिएर कोरियोग्राफीदेखि लिएर लगभग मैले ग्ल्यामर एन्ड मोडलिङमा जे जे गर्नुपर्ने सबै नै गरिसकेको छु, मुभी बाहेक। अहिले अब चेन्जेस, रिसेन्टली देखेको चेन्जेस चाहिँ मैले भन्नुपर्छ, पेमेन्टको कुरामै आउँछ फेरि। लाइक पहिला चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि कसैले मलाई इभेन्टको लागि होस्ट अर लाइक कोरियोग्राफीको लागि बोलाउनु भयो भने चाहिँ उहाँहरूले अब जुन हाम्रो चार्जेस हुन्छ त्यो कुरा गर्नुहुन्थ्यो, त्यसमा पनि लाइक डिस्काउन्ट माग्नुहुन्थ्यो कि अब अलिकति मिलाउनुहोस्, ब्ला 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 भन्नुहुन्थ्यो होइन। अनि अहिले चाहिँ कस्तो छ भन्दाखेरि मैले सर्टेन एउटा भन्छु, होस्ट गरेको यति, अरू लाइक कोरियोग्राफी गरेको यति, उहाँहरूले बरु जति मैले अमाउन्ट भनिरहेको हुन्छु अझ थप्नु भन्छ, तर म्याम तपाईँले नै मेरो इभेन्ट गर्नु पऱ्यो भन्नु हुन्छ अहिले चाहिँ। पहिला पहिला चाहिँ इभेन्ट गरिसकेपछि पनि like you have to call all the time, like एक एक दिनमा भोलि हालिदिन्छु पैसा, पर्सि हालिदिन्छु या पेमेन्ट दिन्छु भनेर पनि हुन्छ नि। एउटा इभेन्ट गरिसक्यो, 3 महिना 6 महिना चाहिँ बल्ल बल्ल पेमेन्ट पाइन्थ्यो। अहिले चाहिँ लाइक इभेन्ट हुनुभन्दा एक महिना अगाडि नै उहाँहरूले अकाउन्टमा डिपोजिट गरिदिनुहुन्छ कि। So that's the only difference अहिले मैले देखेको कुरामा चाहिँ, इन्टरनेसनल पेजेन्ट जितेर आएपछि चाहिँ
त्यो मात्रै डिफ्रेन्सेस यहाँले फिल गर्नुभएको छ।
त्यो मात्रै डिफ्रेन्सेस छ, अरू चाहिँ खासै केही छैन। अरू त सबै कुरामा इन्भल्भमेन्ट, अब खुसी लाग्छ, यो डिफ्रेन्स नै लाइक ग्रेट फिलिङ आइरहेछ मलाई, to be honest.
Alright, so to all the organizers हुन्छ नि, एउटा इन्टरनेसनल प्लेटफर्ममा जितेर आउनुभएको विनरलाई मात्रै होइन, अरू सबैलाई एज अ होल हामीले हेर्ने हो भने अरू सबैजनालाई चाहिँ समान व्यवहार गर्नु पर्यो भन्ने चाहिँ हामी भन्न चाहन्छौँ दुवैजनाको तर्फबाट, होइन?
एकदम एकदमै हजुर, एकदम अनेस्टली यस, Because like जति हुन्छ नि तपाईँको टाइम, डेडिकेसन, तपाईँको मेकअप, ड्रेसअप, एभ्रिथिङ हामीले त्यो सोचिरहेको हुन्छौँ होइन। र एउटा तपाईँले पेमेन्ट गर्नुभयो, सरी काम गर्नुभयो, त्यसपछि त्यही कामको लागि हामी 10चोटि फोन गर्नु होइन, त्यो राम्रो हुँदैन नि त। अनि लाइक फेसबुकमा लेखिदिनु भयो भने यदि पेमेन्ट गर्नु भएको छैन झनै राम्रो हुँदैन।
एक्ज्याक्टली,
सो त्यो चाहिँ तपाईँले अब सबैजना हाम्रो अर्गनाइजर्सहरूलाई भन्न चाहन्छु, इभेन्ट अर्गनाइजरहरूलाई, तपाईँले चाहिँ त्यो कुरा बुझिदिनु पऱ्यो।
हो हो।
जति अब या लाइफमा सबैजनाको प्रब्लम हुन्छ, पेमेन्टमा तपाईँको ढिला छिटो होला, तर सबैजनाको लाइक स्पेसली चाहिँ होस्टहरूको कुरा चाहिँ तपाईँले बुझिदिनु पर्ने हुन्छ।
Alright, thank you so much. अहिलेको लागि चाहिँ भने फेरि पनि पालो भएको छ another commercial break तर्फ जाने। After the commercial break, we'll be right back and we'll be continuing our conversation.
Brought to you by.
Live on the Evening Show at 6.
Alright, welcome back once again. So we are still on your television screen. It's Live on the Evening Show at 6 र हामी कुराकानी गर्दैछौँ as the winner of Miss Cosmopolitan World 2019, 2020 को यो पहिलो दिनमा 2019 मा एउटा नेपाललाई रिप्रेजेन्ट गरेर नेपालको लागि एउटा एकदमै गर्वको हुन्छ नि, एउटा प्राउड मोमेन्ट क्रिएट गर्नुभएको एक युवती भन्नु पर्यो होइन। सो उहाँ चाहिँ यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ। सो लाइक हुन्छ नि, I wanted to talk about this beauty पेजेन्टको concept. अहिले हेर्ने हो भने अहिले त there are lots of people who are organizing this ब्युटी पेजेन्ट के हुन्छ नि, हामी हेर्छौँ भने कति धेरै ट्रोल पनि आइरहेको हुन्छ। अब त चोक चोकको टाइटल मात्रै आउन बाँकी छ हुन्छ नि, अब ठाउँ ठाउँको भइरहेको हुन्छ नि त होइन, सबै ठाउँको नै मिस हुन्छ नि, for example Miss Dharan, Miss Itahari, Miss Biratnagar, Miss Birtamod, Miss Jhapa सबै भइरहेको छ नि त होइन।
एकदमै।
सो यो हुने क्रममा चाहिँ there are lots of organizer जो चाहिँ हुन्छ नि प्रपरली रेडी हुनुहुन्न इभेन्ट अर्गनाइज गर्नको लागि, प्रपरली उहाँलाई चाहिँ ब्युटी पेजेन्टको कन्सेप्ट नै थाहा नभइकन पनि आयोजना गरिराख्नु भएको छ होइन। अनि यसले चाहिँ जसले ब्युटी पेजेन्टलाई बुझ्नु भएको छ, जसले राम्रो गर्न खोज्नु भएको छ, उहाँहरूको लागि चाहिँ यो एउटा काइन्ड अफ हुन्छ नि मान्छेले हेर्ने त्यो इमेज पनि उहाँहरूले गर्दा चाहिँ चेन्ज भएको छ कि। सो त्यस कारणले गर्दा there are lots of people जसले चाहिँ के पनि भन्नुहुन्छ भन्दाखेरि ब्युटी पेजेन्टको होल कन्सेप्ट नै रङ हो, किनभने फ्यु आवर्समा कसैलाई जज गरेर कसैलाई सुपेरियर कसैलाई इन्फिरियर चाहिँ साबित गर्नु is a wrong thing भनेर भन्नुहुन्छ होइन। सो यहाँले चाहिँ अब यति वर्ष भइसक्यो, you have been doing choreography, you have been grooming all the young girls होइन, अनि अहिले आएर चाहिँ यहाँले भन्नुपर्दाखेरि चाहिँ what's your thought about it, like beauty पेजेन्टलाई चाहिँ कसरी डिस्क्राइब गर्नुहुन्छ?
ओके, सो एकदमै राम्रै कुरा गर्नुभयो तपाईँले। मैले पनि डेफिनेटली फिल गरेको कुरा चाहिँ अब वडा नम्बर 1 र वडा नम्बर 2 हुन मात्रै बाँकी छ अब होइन। पहिला पहिला चाहिँ भन्ने गर्नुहुन्थ्यो कि माथि घरको छतमा गएर ढुङ्गा फ्याँक्यो भने होइन, जुन घरमा त्यो ढुङ्गा लाग्छ कि त्यो घरबाट केटा इन्जिनियर निस्किन्छ कि केटी नर्स निस्किन्छ भन्थ्यो होइन। अहिले चाहिँ ढुङ्गा फ्याँक्यो भने या कि मिस्टर या मिस निक्लिन्छ होइन।
अहिले चाहिँ पेजेन्टको विनर।
सो त्यो चाहिँ के भएको छ भन्दाखेरि अनेस्टली अब माइन्ड नगर्नु होला अर्गनाइजर्सहरू होइन, पैसा कमाउने भाँडो जस्तो भएको छ कतिजनालाई।
हजुर हजुर।
जस्तो लाइक सर्टेन तपाईँले एउटा इभेन्टमा हुन्छ नि फर्स्ट रनर सेकेन्ड रनर या विनर के हुनुभयो, अनि तपाईँलाई नै लिएर चाहिँ कसैले तपाईँको आफ्नो आफन्त XYZले चाहिँ ल इभेन्ट गरौँ न त भनेर चाहिँ टिकट जबरजस्ती 20वटा 30वटा टिकट बेच्न लगाएर इभेन्ट गर्ने त्यस्तो त्यस्तो भइरहेछ। सो म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि जसले पार्टिसिपेट गर्नुहुन्छ उहाँले चाहिँ मेन बुझ्नु पऱ्यो तपाईँको अर्गनाइजर को हुनुहुन्छ, तपाईँले जितिसकेपछि तपाईँलाई कतिको बेनिफिट छ, के के फाइदा या बेफाइदा छ भन्ने कुरा पनि बुझ्नुपर्छ होइन। र अर्को कुरा चाहिँ अब यो अब विनर भन्ने कुरामा आयो, के छ भन्दाखेरि हेर्नु यो त संसारको रुल नै हो होइन। मान्छे जहाँ पनि एकजना विनर हुनुहुन्छ, क्लासमा हेर्नु पढ्दाखेरि पनि तब एकजना मात्रै फर्स्ट हुनसक्छ, दुईजना कहिले पनि हुन सक्दैन। अनि त्यो भएको कारणले गर्दाखेरि विनर फर्स्ट रनर सेकेन्ड यो हुन जरुरी छ, किनकि त्यही अनुसार उहाँहरूले मिहिनेत गर्नुहुन्छ होइन। तर अब मैले अघि भने जस्तै म पनि मिस पूर्वाञ्चलमा फर्स्ट रनर भएँ होइन, त्यसपछि मिस नेपाल गएँ, मिस नेपालमा के पनि भएन, तर फाइनली विनर भयो। सो मान्छेको एउटा डेस्टिनी भन्ने कुरा हुन्छ।
एक्ज्याक्टली।
जस्तै म मेडिकल माइक्रोबायोलोजी पढेको मान्छे, कतिले क्वेसन गर्नुहुन्छ साइन्स पढेको स्टुडेन्ट लाइक अब हस्पिटलमा काम गर्न नछाडेर चाहिँ किन यस्तो भनेर।
छोडेर।
So it's all about like तपाईँले के सोच्नुहुन्छ, तपाईँलाई के कुरामा इन्ट्रेस्ट छ, म आउँछ कुरा चाहिँ। अब हेर्नु एक महिना 15 दिन 20 दिनको उहाँले ट्रेनिङ लिनुहुन्छ, डेफिनेटली जित्नु नै सबै कुरा होइन, ताज नै सबै कुरा होइन, तर तपाईँकोमा धेरै चेन्जेस आउँछ। त्यो सकारात्मक चेन्जेसले तपाईँको लाइफमा तपाईँले युटिलाइज गर्न सक्नुहुन्छ। जस्तै फर एन इक्जाम्पल तपाईँ एउटा हुनुहुन्छ नि ब्याङ्कर, लाइक ब्याङ्कमा तपाईँ काम गर्न चाहनुहुन्छ भने इन्टरभ्यूको लागि जानुभयो, तपाईँलाई एटलिस्ट थाहा हुनु पऱ्यो कि इन्टरभ्यूमा जाँदाखेरि मैले कस्तो ड्रेसअप गर्नुपर्छ, कसरी बोल्नुपर्छ। अब तपाईँ एउटा बिजनेस गर्दै हुनुहुन्छ जहाँनिर तपाईँलाई इम्प्लोइ चाहिरहेको छ, एकजना केटा आउनुभयो अरे, वेटर लाइक भनौँ न वेटरको लागि आउनुभयो अरे, जहाँ चाहिँ एकजनाले पुरै अब ग्रन्ज प्यान्ट लगाएर आउनु भएको छ, अनि आउँदाखेरि "Hello ma'am, can I sit" भन्दै तपाईँसँग कुरा गर्नुभयो अरे। अनि अर्को चाहिँ लाइक एकदम फर्मल वेयरमा राम्रोसँग "Excuse ma'am, can I sit" भन्दै राम्रोसँग कुरा गर्नुभयो भने तपाईँले कसलाई चुज गर्नुहुन्छ? डेफिनेटली जो चाहिँ जेन्टल भएर आएको छ उसलाई चाहिँ। सो यो कुराहरू चाहिँ पेजेन्टले सिकाउँछ, तपाईँले कसरी बोल्ने, कसरी ड्रेसअप गर्ने, अनि how to be like हुन्छ नि तपाईँको बेस्ट भर्जन निकाल्ने कोसिस गर्छ। अब कोही एक दुईजना हुन्छ नि XYZले इभेन्ट अर्गनाइजरले त्यस्तो गर्नुभयो भन्दैमा सबैजना नराम्रो भन्ने आउँदैन।
सो एज होल भन्नुपर्दा ब्युटी पेजेन्टको कन्सेप्ट चाहिँ it's not a wrong thing होइन। There are so many things to learn, so many things to gain. So beauty पेजेन्टमा गएर विनर हुनु मात्रै ठुलो कुरा होइन, त्यहाँ गएर सिक्नु नै ठुलो कुरा हो भन्ने चाहिँ यहाँको भनाइ कन्क्लुजनमा हामी त्यो होइन त।
डेफिनेटली ठुलो कुरा हो, डेफिनेटली हजुर, एकदमै।
सो अहिलेको लागि चाहिँ let me move forward the short question. म एकदमै सर्ट क्वेसन यहाँलाई राख्छु होइन, यहाँले चाहिँ एकदम छिटो छिटो जवाफ दिनुपर्ने हुन्छ। So how do you define yourself?
To define myself, I'm spiritual and like very good at convincing people.
Alright. What makes Priya Rani happy?
Anything, anything like just say if I see anyone laughing like a crazy, it makes me happy.
Anything? Just like? Uh-huh. All right, all right. Priya Rani Lama is single, true or false? एकदमै लामो समय लाग्यो।
False?
False. All right. All right. So यहाँले चाहिँ हुन्छ नि, अब हुन त फल्स भनिसके पछाडि you have already been into this phase होला होइन, बट स्टिल ड्रिम डेट चाहिँ कस्तो होस् भन्ने सोच्नुहुन्छ?
Dream date, I I don't know, to be honest, like यो 11 years, 10 इयर्समा म यति साह्रो वर्कहलिक भएँ। अनेस्टली कुरा गर्नु पर्दाखेरि मलाई काम बाहेक मेरो दिमागमा केही आउँदैन कि म आफ्नो काममा इभेन्टहरूमा बिजी हुन्छु कि आफ्नो लाइक स्टोरमा बिजी हुन्छु, क्लोदिङ स्टोरमा। डेट पनि त्यस्तो केही छैन, मलाई जस्ट मुभी डेट भए पुग्छ, एकदम easy.
All right, so you like movies.
Yeah.
All right. Who do you think is the perfect couple? Barsha Sanjog, Priyanka Ayushman, Nischal Swastima.
Three of them, I have to say.
Three of them.
Yeah.
होइन, एउटा चुज गर्नुपर्छ, एउटा नै चुज गर्नुपर्छ।
एउटा नै चुज गर्नु पर्यो भने अब लाइक टु बी अनेस्ट अब तिनैजनालाई म पर्सनली चिन्दिनँ, हामीले हेर्दाखेरि होइन।
चिन्नुहुन्न, but then yeah.
Barsha, yeah,
Barsha Sanjog. All right. Where do you see yourself after 5 years?
being one of the business tycoon of Nepal, maybe.
Wow, that sounds great. All right. Have you ever, अब यो कुरा त obviously भइहाल्यो. Have you ever worked for free? If yes, why did you do so? Intentionally थियो कि के थियो भनेर मैले क्वेसन राखेको थियो, बट then यहाँको अगाडिको कुराहरूले नै थाहा हुन्छ कि you have already worked for free भनेर। तर पनि कहिलेकाहीँ हुन्छ नि लिङ्कको कारणले ल बहिनी फ्रीमा गरिदिनुहोस् न भनेर त्यसरी गर्नु भएको छ कि काम लगाएर पछिबाट पेमेन्ट नआएको त्यस्तो कुनै छ भने छोटो मिठो एक्सपिरियन्स सुनाइदिनुहोस् न।
Okay, so work for free भन्ने बित्तिकै अब त्यो काम नआएर पेमेन्ट आएको त डिफ्रेन्ट कुरा भयो, तर फ्रीमा गरेको भन्दाखेरि जब मैले 2008मा फर्स्ट टाइम मिस टिन धरान पार्टिसिपेट गरिसकेपछि चाहिँ मलाई फेसन सोहरूको लागि अफर गर्नुभयो।
हजुर।
सो त्यतिखेर चाहिँ मैले उहाँहरूसँग पेमेन्टको कुरा पनि गरिनँ, उहाँहरूले पेमेन्ट पनि गर्नु भएन। लाइक मैले मोर देन 100वटा फेसन सोमा एज अ मोडल रूपमा हिँडेँ होला, जस्तै माला लिम्बूसँग मैले इभेन्ट गरेको छु र मसँगै हामी साथी हौँ होइन। त्यतिखेर चाहिँ मैले किन फ्रीमा गरेँ भन्दाखेरि I was trying to learn, to be honest, किनकि न त तपाईँले सिक्नको लागि तपाईँले पे गरेर सिक्नुपर्ने हुन्छ होइन, एजेन्सीमा गएर। सो त्यतिखेर फ्री अफ कस्टमा उहाँहरूले मलाई पेमेन्ट दिने होइन कि मैले पेमेन्ट नदिइकन उहाँसँग सिक्न पाइरहेको छु भनेर चाहिँ मैले डिफ्रेन्ट वेमा हेरेँ। सो त्यही चाहिँ भन्नुपर्ने हुन्छ।
All right, all right. So we'll continue our conversation. अहिलेको लागि चाहिँ फेरि पनि it's time for a short commercial break. After the commercial break, we'll be right back. Till then, stay tuned with us.
Brought to you by
Live on the Evening Show at 6.
Alright, यो छोटो व्यापारिक विश्राम पश्चात पुनः एकपटक स्वागत गर्न चाहन्छु। कार्यक्रम Live on the Evening Show at 6 आउने गर्छ every day live from 6 to 7 only on Himalaya TV HD. आज हामीसँग हुनुहुन्छ beauty pageant winner, Miss World Cosmopolitan 2019 को विनर हुनुहुन्छ प्रिया रानी लामा। सो उहाँसँग चाहिँ यति बेला म सर्ट क्वेसन्सहरू राखिरहेको छु। अब क्रममा चाहिँ like I just wanted to ask you, Instagram चलाउनुहुन्छ, अभियसली चलाउनुहुन्छ होइन, बढी मात्रामा कसलाई स्टक गर्नुहुन्छ टु बी अनेस्ट भएर भन्नुपर्दा
अनेस्टली भन्नुपर्दा म मिस युनिभर्स, yeah, Miss Universe, yeah, and like Piya जुन हाम्रो 2015को मिस युनिभर्स हो, उहाँलाई बेसी उयो गर्छु, फलो गर्छु।
चाहिँ बढी स्टक गर्नुहुन्छ? अलराइट, सो लाइक अब फेरि फ्युचरमा पनि अरू कुनै इन्टरनेसनल पेजेन्टमा जाने सोच बनाउनु भएको छ कि के छ?
नो, अब लाइक एउटा इन्टरनेसनल पेजेन्ट जित्न मन थियो, सो त्यो जितेँ। अब यही ताजको टाइटलको साथसाथै अब अरू काम अब जहिले पनि आफूले गरेर भएन, अरूलाई पनि अपर्च्युनिटी दिनु पऱ्यो। That's why अब चाहिँ इभेन्ट Organise गर्ने चाहिँ सोचमा छु म।
Definitely. Alright, alright. So how do you spend your time at home?
Cooking, yeah, too much.
Cooking? You love cooking? You love food then. Your favorite Miss Nepal?
Ruby Rana Shah, 1994, because she is our first Miss Nepal.
Why?
जतिखेर अब एउटा केटी मान्छे घरबाट राम्रोसँग बाहिर निस्किनु हुन्थेन, त्यतिखेर उहाँले मिस नेपाल बन्ने जमर्को गर्नुभयो। So yeah, that's why.
All right. Your crush?
Lee Min Ho, Korean actor,
होइन, you have to say like हुन्छ नि नेपालकै।
नेपालकै। I'm so sorry, but like I don't have any crush नेपालको, I don't have.
Any crush in Nepal? Wow. All right. So what is the recently thing that you searched in Google?
Recent thing, UNESCO,
UNESCO. Why?
because अब नेपालमा पनि एउटा लाइक त्यस्तै अब वुमेनहरूलाई लिएर चाहिँ उहाँहरूले अर्गनाइज लाइक बनाउने हिसाबमा हुनुहुन्छ। So maybe I can be also one of the member. So I was just like searching के छ कसो छ भनेर। सो because म सोसल वर्कतिर पनि अलिकति एक्टिभ नै छु, that's why.
All right. All right. All right. Early or late night person?
Late night,
Late night. Chia coffee.
चिया,
One thing you never live without.
phone.
Phone. All right. Embarrassing moment of your life.
I don't have any embarrassing. I don't know. I don't remember.
All right. All right. What's a resolution for 2020?
I'm not gonna do any event without 50% payment.
All right, to be very honest, I know.
Yeah.
All right, so we are at the end of the show. So at the end of the show चाहिँ to all the young girls जो चाहिँ अब पेजेन्टको एकदम मोह लिएर बसिराख्नु भएको छ, जो पार्टिसिपेट गर्न चाहनुहुन्छ मिस पूर्वाञ्चल, मिस नेपाल अथवा भनौँ अरू कुनै रिनाउन्ड ब्युटी पेजेन्ट अथवा इन्टरनेसनल पेजेन्टकै बारेमा सोच्नु भएको छ भने, being in this field since so long, what you have to say, like piece of advice दिनु पर्यो भने?
I want to say to all of the beautiful ladies, you all are beautiful. Just like के छ भन्दाखेरि आफ्नो पढाइ चाहिँ नछोड्नुहोस्, हेर्नुहोस्, पढाइ लाइफमा पढाइ एकदम जरुरी छ। Being a medical microbiology student म यहाँसम्म पुगेँ, जुन चाहिँ मलाई त्यो यो फिल्डमा आउन जरुरी थिएन। It's like passion पनि एउटा। यति भन्छु, लाइफमा पेसेन्स राख्न एकदम जरुरी छ। मान्छेले सबैजनाले सोचेको कुरा सबैजनाले पाउँदैन होइन। सबैजनाको लाइफमा प्रब्लम हुन्छ, फ्यामिली प्रब्लम, पर्सनल लाइफको प्रब्लम, लभ लाइफको problem, but like the thing is that तपाईँले कुन कुरालाई प्रायोरिटी दिनुहुन्छ। सो यस, आफ्नो लाइफमा फोकस गर्नुहोस् एन्ड लाइक तपाईँको लाइफको इच्छाहरू सबै पुरा हुन्छ।
All right, all right. That's a really sweet and informative message for all the young girls out there. Thank you so much, Priya Rani Lama, for being with us.
Thank you so much.
Thank you so much. Wish you all the best for all your future endeavors. Thank you so much once again.
Thank you so much and Happy New Year.
Same to you.
Thank you.
All right, so thanks to all our dear viewers for watching us. Thank you so much once again. भन्दै यहाँहरू सम्पूर्णलाई चाहिँ यस नयाँ वर्ष 2020 को पूर्ण एकपटक हार्दिक मङ्गलमय शुभकामना। यहाँहरूले चिताउनु भएको सम्पूर्ण कामहरू चाहिँ पुरा होस्, सफलता नै सफलताले तपाईँहरूको 2020 भरियोस् भन्ने कामनाका सहित यति बेला चाहिँ Live on the Evening Show at 6 बाट we both signing off from this show. Bye bye.
Live on the Evening Show at 6.